आज क्लासमा बुझ्न गइरहेको छौँ हामी सिनोनिम्स जुन हामी युज गर्छौँ भ्याकेन्सी एनाउन्समेन्ट क्वेसनमा, जुन खास गरी हजुरको यो बिएलई र एसई साथै हजुरको क्लास 11 12मा आउन सक्ने जुन एनाउन्समेन्ट हुन्छन् एडभर्टिजमेन्टमा यो प्रश्नहरू सोधिने गर्दछन्। बुझौँ त आजमा क्लासमा। भ्याकेन्सी भनेको ओपनिङ हो है, जस्तो पोजिसन हुन्छ नि, पोजिसन कुनै पोस्ट। भ्याकेन्सी के रहेछ त भनेपछि एउटा हुन्छ पोस्ट हुन्छ यसमा, अर्को हुन्छ पोजिसन र अर्को हुन्छ यसमा यसलाई हामी भन्छौँ ओपनिङ। के को लागि भ्याकेन्सीको पद खाली रहेछ त भन्ने कुरो बुझ्नुपर्छ हामीले है। अब क्यान्डिडेट भनेको जसले के गर्छ, अप्लाई गर्छ नि, एप्लिकेन्ट। अप्लाई गर्नेवाला को हो त? एप्लिकेन्ट हो अथवा कन्टेन्डर हो, यसलाई भन्छौँ हामीले कन्टेन्डर पनि है त। स्यालेरीको कुरा गर्ने हो भने सुरुमा पेमेन्ट हुनसक्छ, अर्कोमा हुनसक्छ रेम्युनरेसन है। यसरी बुझ्नु होला मैले जुन लेखिदिइरहेको छु। त्यस्तै ड्युटी हेर्नुहोस् त, ड्युटी भन्ने बित्तिकै आयो भने के हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ नि त है, अथवा टास्क हुन्छ नि त, टास्क के के गर्नुपर्ने हो त कामहरू। त्यस्तै इम्प्लोइ भनेको स्टाफ हो नि, स्टाफ। यसलाई अर्को शब्द भनिन्छ पर्सनेल है, अथवा वर्कर, काम गर्नेवाला है, याद गर्नु यसरी। इम्प्लोयर भनेको के हो? इम्प्लोयर भनेको बोस हो, म्यानेजर अथवा अनर। ल हेर्नुहोस् है। इन्टरभ्यू भनेको भाइभा हो, बुझ्नु होला। यो ओरल एक्जामिनेसन भन्छ यसलाई हामीले अर्को वर्डमा, ओरल टेस्ट अथवा ओरल एक्जामिनेसन। साथमा हेर्नुहोस् त तपाईँले थ्रु भनेको भाया भन्ने अर्थ आउँदछ, सो यसलाई बुझ्नु होला, इक्जाममा कहिले आउँछ। सिलेक्सन भनेको रिक्रुटमेन्ट हो नि, रिक्रुटमेन्ट होइन, अथवा जब गर्नु हो नि, हायर, हामीले जुनलाई हायर गर्छौँ, रिक्रुट गर्छौँ त्यसलाई भन्छ सिलेक्सन। सिभी भनेको यसको वर्ड हुन्छ रेज्युमी, अर्को हुन्छ बायोडाटा, अर्को हुन्छ टेस्टिमोनियल होइन। यसको मिनिङहरू धेरै हुन्छ, डकुमेन्ट पनि हुन्छ, राइट। अब अर्को हेरौँ, डेडलाइन भनेको सिम्पली के हुन्छ, लास्ट डेट हुन्छ नि त, लास्ट डेट। त्यस्तै हेर्नु त, एलिजिबल भनेको सुइटेबल, मिल्ने खालको है, अथवा क्वालिफाइड भनेर भन्छौँ हामीले, क्यापेबल। त्यस्तै रिनाउन्ड भनेको वेल नोन अथवा फेमस, पपुलर नि हुन्छ, फेमस राख्नेलाई यसरी। सो विद्यार्थीहरू, जुन भ्याकेन्सी एनाउन्समेन्टमा आउने गर्दछ हजुरलाई यस्ता खालका वर्डहरू एकदमै कमन हुन्छन्, तपाईँले यसलाई प्र्याक्टिसको माध्यमबाट गर्न सक्नुहुन्छ। हामी फेरि यस्तै खालका वर्डहरू लिएर आउनेछौँ नेक्स्ट क्लासमा। Thanks for watching.